बनेको छ पहराले यो छाती।
नेपाल, हाम्रो सुन्दर देश नेपाल बहुजाति, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो। नेपालको विषयमा कतिपय विषय हामी नेपालीलाई समेत थाहा नहुन सक्छ। चर्चा गरौं केही रोचक तथ्यहरूको विषयमा। विश्वमा छुट्टै क्यालेन्डर भएको देश नेपाल हो। नेपालमा प्रयोग हुने पात्रोलाई नेपाली पात्रो वा विक्रम सम्वत भन्ने गरिन्छ। यसमा चन्द्रमास र सूर्यमास दुवै हुन्छ। नेपाली पात्रो ग्रेगोरियन पात्रो भन्दा झण्डै 57 वर्ष 8 महिना अगाडि छ। अर्को रोचक प्रसंग पनि रहेको छ, जो नेपालको झण्डाको विषयमा हो। नेपालको झण्डाको आकार विश्वका अन्य देशका झण्डाको आकारभन्दा फरक रहेको छ। नेपाल मात्रै यस्तो देश हो जसको झण्डा त्रिकोणात्मक दुई भागमा बनेको छ, जसमा चन्द्र र सूर्य अंकित छन्। अन्य देशका झण्डा चतुर्भुजाकार रहेका छन्। नेपाल यस्तो देश हो जहाँ युनेस्को विश्व सम्पदा सूचीमा परेका दर्जनौं क्षेत्र र विषय रहेका छन्। यसरी नै काठमाडौँलाई जीवन्त सांस्कृतिक संग्रहालय भनेर पनि भन्ने गरिन्छ। नेपाल मात्र यस्तो देश हो जहाँ 59 मिटरदेखि 8848 मिटरसम्मको उचाइ रहेको छ। यसरी नै विश्वको सबैभन्दा उचाइमा रहेको तिलिचो ताल, जो समुद्री सतहबाट 4800 मिटरको उचाइमा छ, यो पनि यहीँ पर्दछ। सबैभन्दा अग्लो उपत्यका अरुण उपत्यका र विश्वकै गहिरो खोँच पनि नेपालमै पर्दछ। कालीगण्डकीको खोँच विश्वकै दोस्रो गहिरो खोँच हो। यो 4375 मिटरको रहेको छ। नेपाललाई हिमालय हिमालको देश भनेर पनि चिनिन्छ। विश्वका 8000 मिटरभन्दा अग्ला 8वटा अग्ला हिमाल नेपालमै पर्दछन्। नेपालीहरूको खानपान प्राय एकै खालको पाइन्छ। नेपालीहरू दैनिक भोजनमा दाल, भात, तरकारी र अचार मन पराउँछन्। नेपालीहरूको निकै नै राम्रो बानी के छ भने एकअर्कालाई भेट्दा, आदर गर्नुपर्नेसँग भेट्दा वा देवालयहरूमा पुग्दा दुई हात जोडेर नमस्कार गर्ने गर्दछन्। अभिवादन गरिएको दर्शाउने नेपालीको यो तरिका विश्वमै भिन्न मानिन्छ। गर्विलो विषय के छ भने नेपाल इतिहासमै कहिले उपनिवेश रहेन। स्वतन्त्र मुलुकको रूपमा नेपाल आजसम्म अस्तित्वमा छ। उपनिवेशमा नरहनुका कारण नेपालको अन्य देशको जस्तो स्वतन्त्रता दिवस छैन। नेपालका विशेष गरी काठमाडौँका नेवार समुदायमा कुमारीलाई पूजा गर्ने प्रचलन छ। कुमारीलाई जीवित देवीको रूपमा पूज्ने चलन रहेको छ। एउटा रहस्यमय कुरा के छ भने नेपालको हिमाली भेगमा हिम मानव यति पाइन्छ भन्ने विश्वास रहेको छ। हिमाली भेगका मानिस तथा यहाँ यात्रा गर्ने मानिसहरूले ठूला ठूला पाइला देखेको बताउने गरेका छन्, जुन हिम मानवको भएको बताउने गरिन्छ। नेपालको विषयमा यस्ता रोचक जानकारीहरू अरू धेरै रहेका छन्। आगामी भिडियोहरूमा ती जानकारीहरू हामी अवश्य राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। अर्को भिडियोमा तपाई हाम्रो भेट हुने नै छ। यी यस्तै भिडियो तपाईको स्क्रिनमा निरन्तर पाइरहन हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गरेर सपोर्ट गर्न सक्नुहुनेछ। आजका लागि आज्ञा चाहन्छौँ। धन्यवाद। नमस्कार। जय नेपाल।